नमस्ते, सबैजनालाई हार्दिक स्वागत छ। आज म तपाईहरूलाई एउटा यस्तो कथा सुनाउन गइरहेको छु जसले तपाईको सोच बदल्न सक्छ। यो कथा सुनेपछि तपाईलाई रिस उठ्ने छैन। धेरै वर्ष पहिलेको कुरा हो। एउटा गाउँमा सुरेश नामको एउटा मानिस बस्थ्यो। सुरेश अलि फरक स्वभावको थियो। उसलाई सानो छोटो कुरामा पनि धेरै चित्त दुख्थ्यो। उसले कहिले आफूलाई नियन्त्रण गर्न सकेन। सानो कुरा हुँदा पनि उसले चर्को स्वरमा बोल्थ्यो, हात काप्थ्यो र उसको अनुहार रातो हुन्थ्यो। गाउँमा सबैले सुरेशको यो स्वभाव मन पराउँदैनथे। मान्छेहरू उसलाई टाढैबाट देखेर बाटो बदल्थे। तर सुरेश आफै कहिले सोच्दैनथ्यो कि यो सबै उसको रिसको कारणले भइरहेको हो। एक दिन गाउँमा ठुलो मेला लाग्यो। सबै मानिस रमाउन मेलामा गए। सुरेशलाई पनि निम्तो आयो। ऊ मेलामा गएर रमाइलो गर्न तयार भयो। तर मेलामा पुगेपछि ऊ एउटा घटना भोग्छ जसले उसको जीवन बदल्छ। मेलामा जाँदा सुरेशको बाटोमा एकजना केटीले रोक्छिन्। ती केटी मुस्कुराउँदै भन्छिन्, "दाइ, एकछिन पर्खिनुस् त।" सुरेश झस्किएर चिच्याउँदै भन्छ, "बाटो छोड, मलाई काम छ।" केटी मुस्कुराउँदै उत्तर दिन्छिन्, "मलाई थाहा छ तपाईँ हतारमा हुनुहुन्छ, तर के यो कुरा यति चर्को स्वरमा भन्न जरुरी थियो?" सुरेश झन झर्केर भन्छ, "के भनेको, म यस्तो नै बोल्छु।" त्यसपछि केटीले शान्त स्वरमा भन्छिन्, "रिस भनेको आगो हो। यसले अरूलाई भन्दा पहिले तपाईलाई नै पोल्छ। के तपाईलाई थाहा छ, जब तपाईँ रिसाउनुहुन्छ तपाईको अनुहार कस्तो देखिन्छ?" केटीले आफ्नो झोलाबाट एउटा ऐना निकाल्छिन्। ऐनामा सुरेशलाई आफ्नो अनुहार देखाउँछिन्। "तपाईँले हेर्नुहोस् त, यस्तो अनुहार देखेर कोही तपाईँलाई साथी बनाउने सोच्छ? के तपाईँ आफै यस्तो अनुहार देख्न मन पराउनुहुन्छ?" सुरेश स्तब्ध हुन्छ। ऊ पहिलो पटक आफ्नै अनुहारमा कठोरता देख्छ। उसले गम्भीर स्वरमा भन्छ, "के म सधैँ यस्तो अनुहार लिएर बाँच्न सक्छु?" केटीले मुस्कुराउँदै भन्छिन्, "तपाईँ मात्र होइन, कसैले पनि सक्दैन। तर यो परिवर्तन गर्न तपाईँ आफैबाट सुरु गर्नुपर्छ।" त्यो दिनदेखि सुरेशले आफ्नो स्वभाव परिवर्तन गर्ने बाचा गर्छ। सुरुमा निकै गाह्रो भयो। उसलाई रिस उठ्न लाग्दा उसले गहिरो सास लिने र आफ्नो छाती समाउने अभ्यास सुरु गर्यो। उसले आफूलाई बदल्ने प्रक्रियामा धैर्य देखायो। बिस्तारै गाउँलेहरूले सुरेशलाई नयाँ रूपमा चिन्न थाले। केही समयपछि मेलाको अर्को सत्रमा सुरेशले त्यही केटीलाई फेरि देख्छ। उसले मुस्कुराउँदै केटीलाई धन्यवाद दिन्छ। सुरेश भन्छ, "तिमीले मेरो जीवन परिवर्तन गर्यौ। म कसरी तिमीलाई धन्यवाद दिन सक्छु?" केटी मुस्कुराउँदै भन्छिन्, "तिमीले आफूलाई बदल्यौ, म त केवल एउटा माध्यम हुँ।" त्यसपछि केटी त्यहाँबाट हराउँछिन्। त्यस दिनपछि सुरेश गाउँको सबैभन्दा शान्त, समझदार र सबैको प्रिय मानिस बन्यो। उसले बुझ्यो, रिसले अरूलाई पोल्नु अघि आफैलाई जलाउँछ। यो कथा सुनेपछि तपाईलाई पनि थाहा भयो होला, रिस जीवनलाई बिगार्छ, तर शान्ति र सहनशीलताले जीवनलाई सुन्दर बनाउँछ। त्यसैले रिस उठ्दा एकछिन रोक्नुहोस्, गहिरो सास लिनुहोस् र मुस्कुराउनुहोस्। यदि यो कथा मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आगामी भिडियोमा फेरि भेटौँला। धन्यवाद।